हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै म राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको मेरो ब्लग चाहिँ विशेष छ। आज हाम्रो गुरुङ समुदायको चाहिँ महान पर्व टोटे पर्वको चाहिँ कार्यक्रम आज छ। आज चैत्र 24 गते, आज मङ्गलबार, चैत्रको आखिरी मङ्गलबारको दिनमा आज टोटे पर्व चाहिँ हाम्रो तमुदी नेपालले आयोजना गरेको कार्यक्रम चाहिँ यहाँ यो मेयर चोकबाट सुरु हुँदैछ र यो पछाडि चाहिँ जेएमसी कलेज पनि देखिरहेको छ। अहिले सबैजना चाहिँ यहाँ तयार हुँदै हुनुहुन्छ। नमस्ते। ल हजुरहरू आफ्नो पालो कुर्दै हुनुहुन्छ होला है। सबैजना टोटेको चाहिँ शुभकामना है। ल टोटे पर्वको ल। हेलो, ह्याप्पी टोटे। ल। कुन समाज हो तपाईँहरूको?
फुलबारी तमु समाज।
फुलबारी तमु समाजको भिटेवा।
भिटेवा।
खतरा तयार गरेर आउनुभएको छ त।
एकदम तयारी साथमा सबै हामी यसरी सबै यसरी आउँछ।
फर्स्ट प्राइज जित्यो?
जबसम्म प्राइज अहिले भागेर फाइनल हुन्छ।
प्राइज जित्यो कि आज?
फोर्थ सेकेन्ड भएको थियो, अहिले के हुन्छ थाहा छैन।
ओके, ओके, ल।
है?
ल, ल, ल। ल, शुभकामना छ प्रथमको लागि।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।
ल, तनहुँ तमु समाज हो? ल, फर्स्ट हुने कि सेकेन्ड हुने हो? फर्स्ट हो? ओके केटा। ल हे नमस्ते।
नमस्ते, नमस्ते।
ह्याप्पी टोटे। हजुरहरू कुन समाजको? तनहुँ।
तमु भाषा, वेशभूषा, संस्कृति बचाऊ।
ह्याप्पी टोटे।
तमु संस्कृतिको फुलले नेपाल
भन बाबु, केही भन।
ल, हामी
टोटेको बारेमा भन्नु।
अब हाम्रो यो गुरुङ सम्प्रदायको एउटा महान पर्व हो हाम्रो टोटे पर्व चाहिँ। अनि हाम्रो यो भाषा संस्कृतिलाई जोगाउने जुन यहाँहरूले पहल गर्नुभएको छ, यत्रो मास त सम्भवतः यतिको मास है, यस गुरुङ सम्प्रदायमा यतिको मास चाहिँ टोटेमै निस्किन्छ होला है। अनि बाउ छोरा चाहिँ जहिले पनि जहाँ पनि भेटिने फेरि।
हस् ल। Okay, thank you, thank you छोरा। यहाँ बुहारी पनि हुनुहुन्छ। हेलो बुहारी, ह्याप्पी टोटे। आज हामी हाम्रो ऐतिहासिक पर्व हो, हाम्रो टोटे पर्व, हाम्रो गुरुङ समुदायको होइन। यसमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा सहभागिता जनाएर चाहिँ एकदमै भव्य सभ्य तरिकाले चाहिँ हामीले चाहिँ यो मनाइरहेको छौँ। यो तमुहरूको ऐतिहासिक पर्व टोटे पर्व हाम्रो यो मेयर चोक, खर्क चोकदेखि पुरानो एयरपोर्टदेखि यो सुरु भइसकेको छ र अहिले यो तमुदीमा चाहिँ जानको लागि यसरी चाहिँ आफ्नो आफ्नो समाज लाइनबद्ध तरिकाले चाहिँ।
एङ्जकोट तमु समाज माटेपानी। ह्याप्पी टोटे। ल है, ह्याप्पी टोटे। ल आमाहरू चाहिँ विजय हुनुपर्छ है, विजय गर्नुपर्छ आज। कति मजाको ड्रेस के, एउटै ड्रेस लगाएर आउनुभएको छ सबैजना है। ओहो ल, माझ तमु समाज ह्याप्पी टोटे, ह्याप्पी टोटे। ल है आमाहरूलाई ह्याप्पी टोटे। कुन गाउँ पर्यो तपाईँहरू? बाजापाटन तमु समाज। ल आमालाई नमस्ते। छ्याजालो छ्याजालो। ओइ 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 ओइ। चिउली पाचे तमु समाज, चापापानी पोखरा। ओहो ल, यो चिउली पाचे तमु समाजको चाहिँ हेर्नु त, नगनु। ओके, हुरी टोली नकुरो मय के भन्नुभएको थियो? के भन्नुभएको यो नकुरे मय? ए नकुरे रिमे। Okay okay. ल आमामा कति राम्रो देख्नुभएको। नमस्ते। छ्याजालो। खेततिर हो कि तपाईँहरू? कहाँ खेतमा हो कि बन्नुभयो? ल है, जसलाई हेरे पनि राम्रै देखिएको छ। आमाहरूलाई नमस्ते, छ्याजालो। ओके, ल मजा आयो, रमाइलो आयो। तपाईँ 58 बेडको हुनुहुन्छ। शुभ नाम के भन्नुभयो?
मेरो टिकटकमा राज गुरुङ, तर एक्चुअली नाम चाहिँ तौराज गुरुङ।
हजुर हजुर
चेली पाचे समाजको हो म।
हजुर
म पल्टन चाहिँ 58 जिआरको। अनि मेरो युट्युबमा पनि अब सानो चाहिँ मैले भ्लगहरू बनाउँछु, राज गुरुङ 43 भनेर, तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
हजुर हजुर। हो ल हुन्छ, सब्सक्राइब पक्का गर्नेछु।
हस्,
मैले पनि युट्युबमा हो यो भ्लग गर्छु है।
हजुर हजुर हजुर, ल हस्, ल ल धन्यवाद।
राजन 2025 छ है। ल हुन्छ, खुसी लाग्यो। ओके, तपाईँहरूको एकदमै समाजले राम्रो गर्नुभएको छ।
हजुर ल हजुर।
हेर्नुहोस् त, यो तपाईँहरूको होइन? ओहो, बडो राम्रो गर्नुभएको छ। Okay, thank you, thank you. Happy Tote. ओहो, यो हो नि। आमामामा, मजाले चाहिँ। कुन समाजको पढ्नुभयो हजुरहरू?
चिउली पार्ने समाज, चिउली पार्ने समाज।
हजुर, ए चिउरी आँधी खोला तमु समाज, ह्याप्पी टोटे। ल छ्याजालो पनि सबैजनालाई, ल सबैजनालाई ह्याप्पी टोटे। कति मजा छ है, कति आनन्द छ हाम्रो, एकदम हाम्रो संस्कृतिलाई चाहिँ जोगाउनको लागि यो कति दुःख गर्नुभएको छ होइन। एकदम हाम्रो पिँढीहरूको लागि, हाम्रो नाति नातिनी छोराछोरी होइन, नाति नातिनीको लागि होइन र आमा? यस्तो बच्चाहरूको लागि हो कि। के नाम हो तिम्रो? आज के पर्व? टोटे पर्व है, स्याबास। नमस्ते, ह्याप्पी टोटे। जोगीमनी तमु समाज, तमुदी नेपाल कोने गोथाने घोन्टे तमु गुरुङ समाज कास्की पोखरा आउनुहोस्। ह्याप्पी टोटे। ल ह्याप्पी टोटे है। ल अब आउँदै हुनुहुन्छ यो नादा लमतरी तमु समाज। नमस्ते छ्याजलो। श्री सोपाल तमु समाजका आमाहरूलाई नमस्ते छ्याजलो। मेरो फेभरेट समाज हो कि यो। ए आमाहरूले सबैले मेरो भिडियो नि हेर्नुहुन्छ के। ओ दिदी नमस्ते। ल मेरो दिदी ह्याप्पी टोटे।
ल same to you, happy Tote सबैजना।
ल दिदी भएको ठाउँमा त खतरा छ, आज फर्स्ट प्राइज जित्नुपर्छ।
नमस्ते नमस्ते, ह्याप्पी टोटे, ह्याप्पी टोटे, ह्याप्पी टोटे नानी, ह्याप्पी टोटे।
विश्वास माया छ नेपालीको छातीमा, नेपालीको छातीमा हिमालय छाया छ। नेपालीले नेपालको विश्वास माया छ, विश्वास माया छ नेपालीको छातीमा।
हाम्रो यो टोटे पर्वको चाहिँ झाँकी चाहिँ धेरै तलदेखि आइरहेको छ। यहाँ चाहिँ ट्राफिकले गर्दा अलिकति यो झाँकीलाई चाहिँ डिस्टर्ब भइरहेको छ। अब छ्याउदो टोली, ह्याप्पी टोटे। हेलो, ह्याप्पी टोटे। यो टोलीलाई छ्याउदो भन्छ, होइन? छ्याउदो के झ्याउदो? यो सिक्लेस ग्रुप छ। तपाईँहरूको समाजको नाम के भन्छ अरे?
तितेपाती तमु समाज।
तितेपाती तितेपाती तमु समाज।
तमु समाज।
ओए ओए ओके होइन हो। यस्तो नौलो नौलो छ नि समाजहरू है, नौलो सम्झना तमु समाज। खाल्टेको रहेछ ल, पोखरा 14 खाल्टे रहेछ तलतिर। बगले टोल समाज वडा नम्बर 8। नमस्ते। तमुदी नेपालको चार भन्ज्याङ तमु समाज। नमस्ते नमस्ते। ल ओहो, के लिनुभएको यो? यो चार भन्ज्याङ तमु।
तमु समाजको सहभागिता निकै राम्रो। बगर तमु समाज वडा नम्बर 1 महान सडकले। ओहो, खतरा छ है। ओए! यो टोटे आयो आयो आयो। हिर्के तमु समाज। बिस्तारै। ल, नमस्ते नमस्ते। हेलो, सबैलाई टोटे पर्वको शुभकामना छ। Happy Tote, happy Tote. Shri Braj Meshram Ghakru Tamu Samaj. लक्ष्मी टोलको चाहिँ लमजुङ समाज। ल आमालाई नमस्ते। निरुवा तमु समाजको आमालाई नमस्ते नमस्ते। श्री भुजुङ याम्बो तमु समाज लमजुङ आमालाई ह्याप्पी टोटे। सबै लमजुङहरू हो। डडुवा के भन्छ अरे तपाईँहरूको समाजको नाम? यो लमजुङको होइन? ए डडुवा, हजुर, दुर्छ लमजुङ तमु समाज। यस यस, जानुहोस् जानुहोस्। ल लास्टमा ओहो। ल यहाँ चाहिँ समाप्त भइसकेको छ। अब हामी चाहिँ तमुदीमा चाहिँ तमुदीको प्राङ्गणमा पुग्नेछौँ र त्यहाँ चाहिँ त्यहाँको कार्यक्रम देखाउनेछौँ। हामी यहाँबाट चाहिँ हाम्रो गुरुङहरूको यो टोटे पर्वको चाहिँ र्याली चाहिँ यहाँबाट चाहिँ नयाँ बजारदेखि यो दाहिनेतिर लाग्दैछौँ तमुदीमा। हामी तमुदी नेपालको यो कर्मद्वारमा आइपुगेको छौँ। अब हामी भित्र जाँदैछौँ। ल यसरी चाहिँ यहाँनिर पिउने पानीको पनि व्यवस्था गर्नुभएको छ। आउनुहोस् आउनुहोस्। यहाँनिर चाहिँ पिउने पानीको पनि व्यवस्था गर्नुभएको छ। ल तमुदी म चाहिँ प्रवेश गरिसकेको छु।
तमुदी नेपाल अन्तर्गतको क्षेत्रीय समाज तिर्के तमु समाज यो हलभित्र प्रवेश गर्ने क्रम जारी रहेको छ।
यहाँ चाहिँ
तिर्के तमु समाजका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरूलाई ढोटे र्यालीमा हार्दिक स्वागत सम्मान व्यक्त गर्दै ढोटे सीमावा व्यक्त गर्दछौँ। आदरणीय ढोटे र्यालीमा सहभागी बुवा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, क्षेत्रीय समाज श्री बरन्डा तमु समाज यो सभा हलभित्र।
अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। संस्थापक डाक्टर खड्कबहादुर
आशीर्वाद चाहिँ बाबाले दिनुभएको छ, पानी खुलाउनु भएको छ। र उहाँको ज्वाइँ एसके साउन्ड सिस्टमको शेरबहादुर छोरी देवी गुरुङ र उहाँहरूको छोरी बाबाको नातिनी सदिमा गुरुङ अस्ट्रेलिया अध्ययन गर्दै दुःखद उहाँको निधन भयो। त्यही स्मृतिमा शेरबहादुर दाई र चाहिँ दिदीले हामीलाई यो साउन्ड सिस्टम दिनुभएको छ। र आज नातिनीको स्मृतिमा क्याप्टेन हितमान बाले खानेपानी दिनुभएको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। धन्यवाद बा, यो तपाईँको आशीर्वाद हो। यो यस्तो आशीर्वाद चाहिँ हामीलाई सबै सीमा गुरुङ बहिनी उहाँहरूले आजको यो ढोटेको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ। र आजको मात्र होइन, सधैँ ढोटेको पहिलो पुरस्कार उहाँले चाहिँ प्रायोजन गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। यति मात्रै होइन, लोछारमा पनि हामीलाई धेरै पुरस्कार प्रायोजन गर्नुभएको थियो र आगामी दिनमा पनि प्रायोजन गर्नुहुन्छ। त्यो हिसाबले हामी एउटै परिवार, त्यो हुनाले उहाँहरूको यो चाहिँ व्यावसायिक चाहिँ हामी सहकार्य गरेका छौँ। त्यो हुनाले बोर्ड सधैँ यहीँ रहन्छ। तमुदी आउने बित्तिकै गुरुङ गहना घर भनेर हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने कुरालाई फेरि पनि धन्यवाद उहाँलाई प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयमा पनि बिगमानले चाहिँ हामीसँग सहकार्य गर्नेछ र हाम्रो चाहिँ लोछारको सम्झौता।
पहिलो चावली युवा समितिलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यस पछाडि हामी धेरै लामो बोल्ने छैनौँ। आदरणीय कर्म दिदीले थोरै कुरा राख्नुहुनेछ र आजको प्रमुख आकर्षक व्यक्तित्व प्रमुख
उपाध्यक्ष शङ्कर तमुजी र आजको पानीको प्रायोजन गर्नुहुने क्याप्टेन हितमान शाह, पूर्व नागबेली अध्यक्ष, अनि आजको यो ढोटे पर्वको प्रमुख।
लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म आजको अब हामी यो निर्णयतर्फ अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद छ सम्माननीय गणेशमान तमुज्यूलाई, उहाँको कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन आजको यस कार्यक्रममा खानेपानीको प्रायोजन गर्नुभएको छ। म आदरणीय क्याप्टेन हितमान तमुज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि स्वर्गीय नातिनी नानीप्रति मृतात्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ। बाबाको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा यो चर्को घाममा हामी सबैलाई खानेपानी प्रायोजन गर्नुभयो, बाबालाई धेरै धेरै धन्यवाद छ। र बाबालाई दिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन सान्त्वना पुरस्कार प्रायोजन यहाँहरू सबै दाइ पनि जानु न।
तमुदी नेपालले हरेक वर्ष मनाउँदै आएको यो झाँकीको हिसाबले, बाजागाजाको हिसाबले, वेशभूषाको हिसाबले, युवा सहभागिताको हिसाबले मूल्याङ्कन गरेर यो मूल्याङ्कन गरेको यो अन्तिम निर्णयहरूमा मैले ल्याएको छु। तसर्थ अब म कति पनि ढिला नगरिकन यो मूल्याङ्कनलाई यहाँहरूमा सुनाउने अनुमति चाहन्छु।
यसपटक हामीले तीनवटा सान्त्वना, एउटा विशेष सान्त्वना, त्यसै गरी प्रथम, द्वितीय, तृतीय गरेर 8वटा पुरस्कार हामी विभिन्न समाजलाई प्रदान गर्न गइरहेका छौँ। र यो उद्घोषण सँगसँगै अध्यक्ष पुरस्कार पनि सँगै बाँड्ने हो। ओके, पुरस्कार पनि वितरण गरिदिनुको लागि म आजका प्रमुख अतिथि आदरणीय गणेशमान तमुज्यू यो पुरस्कार वितरणमा सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, यसै गरी यो पुरस्कार प्रायोजन गर्नुहुने, विशेष गरी प्रथम पुरस्कारको प्रायोजन गर्नुहुने गुरुङ गहनाघर प्रणालीका प्रोपाइटर सीमा गुरुङ र उहाँका छोरा नेल्सन गुरुङलाई पनि सहभागीको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यो पुरस्कार वितरणमा सहभागी भइदिनुको लागि प्रायोजकज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु भने मञ्चमा आसीन व्यक्तित्वहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू कता जानुभयो? भुजुङ युम्पो तमु समाज, भुजुङ युम्पो तमु समाजका अध्यक्षज्यू अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र म यो निर्णायक समितिका साथीहरू बालकुमार दिदी र खरमान दाईलाई अनुरोध चाहन्छु यो सहजीकरण गरिदिनुको लागि र कोषाध्यक्षज्यूलाई यो नगदको व्यवस्था गरिदिनुको लागि अनुरोध चाहन्छु। भुजुङ युम्पो तमु समाज सान्त्वना स्थान हासिल गर्न सफल भएको छ। त्यसै गरी सान्त्वना पुरस्कार हासिल गर्न सफल अर्को समाज रहेको छ। रु 5000 पुरस्कार प्राप्त गर्न सफल, रु 5000 सहित यो प्रमाणपत्र रहेको छ। सूर्यमुखी तमु समाज, सूर्यमुखी तमु समाजका अध्यक्षज्यू वा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आइदिनुको लागि अनुरोध चाहन्छु। यो सूर्यमुखी तमु समाज धेरै टाढाबाट हाम्रो यो ढोटेलाई सफल बनाउनुको निम्ति हरेक वर्ष आउनुहुन्छ। यसपटक उहाँहरूको राम्रो प्रस्तुति रहेको थियो, तसर्थ यो सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भएको छ। सूर्यमुखी तमु समाजका अध्यक्षज्यू वा प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को सान्त्वना प्राप्त सफल समाज रहेको छ श्री तनहुँ तमु समाज। तनहुँ तमु समाजका तमुज्यू दिदी कता हुनुहुन्छ? डडुवा आदर्श तमु समाज सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। ब्रेज मेस्रो घान्द्रुक तमु समाज, ब्रेज मेस्रो घान्द्रुक तमु समाजका अध्यक्षज्यू अथवा पदाधिकारीज्यू को हुनुहुन्छ, म मञ्चमा आमन्त्रण गर्न चाहन्छु यो पुरस्कार ग्रहण गर्नु भएको छ। तृतीय पुरस्कार, द्वितीय पुरस्कार र प्रथम पुरस्कार र तृतीय पुरस्कार 15,000 रहेको छ। यसलाई प्राप्त गर्न सफल समाज रहेको छ। सधैँ बहादुर तमु आदरणीय हुमबहादुर सोल्टीले यसलाई प्रायोजन गर्नुभएको छ। फुलबारी तमु समाजका प्रतिनिधिले यो अध्यक्षले यो पुरस्कार ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। पुरस्कार नगद रु 15,000, ट्रफी र प्रमाणपत्र रहेको छ। समाजले रु 25,000, ट्रफी र प्रमाणपत्र दिनुभएन मैले ट्रफी द्वितीय हुन सफल
तृतीय ट्रफी।
समाज याङजगर तमु समाज, याङजगर तमु समाजका अध्यक्षज्यू लगायत यहाँका पदाधिकारीहरू यो पुरस्कार ग्रहण गर्नको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। नगर अध्यक्षज्यू, सचिवज्यूलाई पनि देख्दैछु मैले, यहाँहरू चाहिँ ग्रहण गर्नको निम्ति मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। पदाधिकारीज्यूहरू पनि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सचिवज्यूलाई नै एउटा खादा बढाइदिनु न सचिवज्यूलाई। यो विशेष गरी प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुन सफल समाजहरूलाई ट्रफीको प्रायोजन गर्नुभएको छ तमु समाज युकेले।
र तमु समाज युकेका प्रतिनिधि मेजर लक्ष्मीप्रसाद गुरुङ, कमुथी नेपालका संरक्षक यहीँ हुनुहुन्छ। उहाँलाई पनि अगाडि सरी भइदिनुको लागि अनुरोध चाहन्छु। तमु समाज चाहन्छौँ र यो नगद रु 40,000 सहित प्रथम पुरस्कार, ट्रफी र प्रमाणपत्र प्राप्त गर्न सफल समाज रहेको छ चिउली पाजे तमु समाज। चिउली पाजे तमु समाजका अध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, आम समितिका अध्यक्षज्यू लगायत यहाँहरू मञ्चमा यो ग्रहण गर्नको लागि आइदिनुको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आज हाम्रो यो निर्णायक समितिका संयोजक आदरणीय सुबेदार मेजर श्रीप्रसाद गुरुङ विशेष कामले उहाँ घरमा जानुभएको हुनाले यो कार्यक्रमलाई मैले सञ्चालन गरेँ। ल अब भने यो स्टेज चिउली पाजे समाजमय भएको छ। आमा समितिका अध्यक्षज्यू, सचिवज्यूहरू सबै आउनु भएको छ।
यसपालिको टोटे पर्वको चाहिँ प्रथम
प्रथम हुन सफल चिउली पाजे तमु समाज, द्वितीय हुन सफल याङजगोट तमु समाज, तृतीय हुन सफल।
हुन्छ। आजको कार्यक्रम यहीँ समाप्त भइरहेको छ, भइसकेको छ। सबैजनालाई चाहिँ सबैजनाले हेरेर इन्जोय गरिदिनु होला भन्दै बिदा चाहन्छु। नमस्ते, छ्याजल।